Hey guys, welcome back to my YouTube channel and I hope everybody is safe and healthy. र आजको यो भिडियोमा चाहिँ म तपाईँलाई ट्यालिफर्मको बारेमा भन्छु र हामी एक्सप्लोर पनि गर्छौँ स्टेप बाई स्टेप हैन। बट बिफोर that म तपाईँलाई ट्यालिफर्मको बारेमा भन्छु। सो ट्यालिफर्म भनेको के हो त? सो ट्यालिफर्म चाहिँ एउटा नो कोड अनलाइन, मतलब भन्न खोजेको के भन्दाखेरि चाहिँ तपाईँले कोडिङको जरुरी छैन, जुन चाहिँ अब कोडको जरुरी नभइकन तपाईँले एउटा अनलाइन फर्म हो, जुन चाहिँ भनौँ न एउटा अनलाइन फर्म तपाईँले बनाउनु मिल्छ क्या, गुगल फर्मको जस्तै क्या। अभियसली गुगल फर्म त तपाईँले थाहा छ होला, सुन्नुभएको होला, तपाईँले चलाउनु भएको पनि होला। जुन चाहिँ गुगल फर्म भने त्यो एउटा अनलाइन फर्म बिल्डर, जुन चाहिँ भनौँ न तपाईँलाई यो पनि त्यही नै हो, जुनले चाहिँ के अलाउ गर्छ भने तपाईँलाई केमा हेल्प गर्छ भन्दाखेरि चाहिँ हामी युजरहरूको लागि चाहिँ होइन क्रिएट र मतलब बनाउनलाई होइन फर्महरू कस्टमाइज गर्नको लागि एकदमै छिटो छरितो, क्विकली र सजिलो, मतलब क्विकली एन्ड इजिली भन्दा पनि मतलब छिटो छरितो र एकदम सजिलो तरिकाले चाहिँ हामीलाई हेल्प गर्छ। So it simplify the process of collecting data, feedback and information, making it accessible to individual and teams. Obviously अब यसले के सिम्प्लिफाई गराउँछ भन्दाखेरि चाहिँ अब तपाईँको डेटाहरू कलेक्ट गर्नको लागि एउटा प्रोसेस, एउटा भनौँ न एउटा प्रोसेस हो जुन चाहिँ तपाईँको डेटाहरू कलेक्ट, डेटा भनेपछि मान्छेहरूको डिटेल्स हुन्छ त्यसमा, कन्ट्याक्ट डिटेल, नाम, आफ्नो ठेगाना, आफ्नो इमेल जति पनि हुन्छ नि। अभियसली गुगल फर्ममा पनि त्यही नै हो, एउटै हो, कुनै फरक छैन होइन। अनि त्यसपछि त्यही अभियसली इन्फर्मेसन भन्ने बित्तिकै त्यही कुरा नै आउँछ होइन। इन्फर्मेसन भन्ने त्यही जानकारीहरू, अब not just अब मान्छेको मात्र नभएर अर्गनाइजेसनको पनि होइन। सो अब जस हामीलाई एक्सेसिबल बनाउनमा हेल्प गर्छ, एक्सेसिबल बनाइदिन्छ हाम्रो भनौँ न कुनै पनि, जस्तै अब इन्डिभिजुअली होस्, जस्तै मानौँ मैले चाहिँ एउटा केही इभेन्ट होस्ट गरेँ, मैले एक्लैले इन्डिभिजुअली गरेँ भने मैले मेरो साथीहरूलाई बोलाउनु खोजेँ अरे, एउटा मानौँ अनलाइन इभेन्टै छ या अथवा मैले कतै एउटा भेन्यू कता एउटा भेन्यूमा बोलाउनु खोजेँ भने सो अभियसली मैले अनलाइन फर्म बनाएर चाहिँ मैले इन्भिटेसन दिन सक्छु नि त। So in a way for as a टिमको लागि पनि, एज अ टिम अब जस्तै मानौँ कुनै अर्गनाइजेसनले फर्महरू थ्रो गरेर चाहिँ होइन त्यो फर्म भऱ्यो भनेर, फर्म भरेर चाहिँ तपाईँले इभेन्ट एटेन्ड गर्नुपर्ने हुन्छ होइन, त्यो डिटेल। अब अभियसली यो त आजकल ट्रेडिसनलै भइसक्यो, म्यान्डेटरी नै भइसक्यो कुनै पनि इभेन्टमा अनलाइन तपाईँको इभेन्टतिर, अनलाइन इभेन्टमा मात्र नभएर मतलब कुनै पनि अब तपाईँको एउटा फिजिकली नै कता भेन्यूतिर इन्भिटेसन छ भने आजकल त बिहेको लागि पनि हुनसक्छ यस्तो कुराहरू, कति कुराहरू अब मेबी हाई प्रोफाइलहरू त्यसरी गर्छन् होला सायद, I don't know, but you get the point होइन। सो अब टेलिफर्म चाहिँ तपाईँको भनौँ न एउटा युजर फ्रेन्डली तरिकाले चाहिँ डिजाइन गरिएको छ एकदम। अब युजर फ्रेन्डली भनेको चाहिँ तपाईँले एकदमै सजिलोसँग चाहिँ बुझ्न सक्ने, अलिकति सजिलोसँग तपाईँले एक्सप्लोर गर्न सक्ने, इन्टरेक्ट गर्न सक्ने होइन, intuitive, easy to learn, easy to use भनौँ न होइन। सो एकदम सजिलोसँग प्रयोग गर्न। सो यो इग्नोर the background noise यो कुकुरको आवाज छ। सो अनि भर्सटाइल, अभियसली भर्सटाइल पनि छ। So enabling the creation of various types of form like surveys, quizzes, lead generation forms and other. अब भनौँ खोजेको चाहिँ अब के भन्दाखेरि चाहिँ तपाईँलाई अब धेरै प्रकारको फर्महरू जस्तै अब सर्वे होइन, यस्तो सर्वेहरू पनि राख्न सक्नुहुन्छ, क्विजेसहरू अब राखिन्छ नि त कति कुराहरू गुगल फर्ममा नै मिल्छ क्या त्यो त, लिड जेनेरेसन फर्महरू भयो होइन, यो धेरै कुराहरू छ जुन चाहिँ अर्गनाइजेसनली फर्ममा चाहिँ यो कुरा अलि प्रायोरिटाइज छ भनौँ न। सो अब यो कुरामा डिटेल वेमा चाहिँ म जाँदिनँ होइन। अभियसली अब यसमा इन्टिग्रेसन क्यापेबिलिटिजहरू पनि छ, यो फेरि फ्री एन्ड पेड अप्सन पनि छ होइन, भर्सटाइल छ, मैले अघि भनिसकेँ, इन्टुइटिभ छ, इन्टरफेसहरू इन्टुइटिभ छ भनेको मतलब अब त्यो जुन हामीले हेर्ने जुन त्यो इजी टु युज क्या, अब आफूलाई इन्टरेक्ट गर्नलाई आफूलाई युजर एक्सपिरियन्स राम्रो छ भन्नु खोजेको। अब अभियसली अब कोडिङ प्लेटफर्म पनि होइन यो, त्यही भएर पनि अब कोडिङ अलिकति गाह्रो हुन्छ नि त, यस्तो झन्झट हुन्छ कोडिङबाट आफैले बनाउनलाई। अब नन कोडिङ या नन टेक्निकल या नन टेक्निकल नभनौँ, नन कोडिङहरूलाई चाहिँ maybe it's gonna be difficult to make. जसलाई अब कोडिङको नलेज छैन उसलाई चाहिँ अब त्यस्तो कोडिङबाट त्यो फर्म बनाउनु झन्झट हुन्छ नि त, छ्याउ हुन्छ या आउँदैन नि त, किनभने त्यसको नलेज नभएर। सो अब त्यही हो, अब इन ए सेन्स अब एउटा सरल उसमा उ गर्नुपर्दाखेरि चाहिँ अब ट्यालिफर्मले चाहिँ त्यही नै हो, तपाईँको सिम्पल पावरफुल सोल्युसन हो एउटा, जुन चाहिँ तपाईँको क्रिएट गर्नलाई, बनाउनुको लागि, अनलाइन फर्महरू क्रिएट गर्नलाई, म्यानेज गर्नुको लागि फर भेरियस निड्स होइन। अब धेरैवटा त्यहाँ कुराहरूको लागि चाहिँ एउटा आवश्यकताको कुरा हो होइन।
So without the complexity of traditional coding or design software भन्नु खोजेको त्यही नै हो। अब तपाईँले कुनै पनि एउटा कम्प्लेक्सिटी कुरामा जानु नपरोस्, कोडिङ सोडिङ या सफ्टवेयर डिजाइन त्यो कुराहरूमा जानु नपरोस् होइन। सो अब ढिला नगरिकन हामी डाइरेक्ट अब के गर्छौँ भन्दाखेरि चाहिँ म स्क्रिनमा स्विच गर्छु। अभियसली सायद स्क्रिनमा स्विच भयो होला I guess, मतलब पिसीको। सो जुन चाहिँ ट्याली फर्म छ यसमा चाहिँ फ्री अनलाइन फर्म बिल्डर, जुन चाहिँ अब तपाईँले अभियसली मैले अलरेडी लगइन गरिसकेको छु। तपाईँले लगइन गर्नुभएको छैन भने you have to login through your Google account, you must. Obviously कुनै गाह्रो पनि छैन, तपाईँले फेसबुक अकाउन्ट, इन्स्टाग्राम अकाउन्ट जसरी लगइन गर्नुहुन्छ त्यही तरिका हो। It's not a complex कुरा या रकेट साइन्स कुरा होइन। त्यो कुरा मैले देखाउनु पनि कुनै आवश्यकता पनि छैन। होम, सर्च, मेम्बर्स, अब यो साइड बारमा देख्नुभएको कुराहरू यो सबै तपाईँको एउटा फिचरहरू भनौँ न, या अथवा तपाईँको एउटा युजर युआइयुएक्स मानव सेटिङ। यो म अब तपाईँलाई एउटा डाइरेक्ट एउटा फर्मै बनाइदिउँ न है, या I think so. जस्तै मानौँ मैले नयाँ फर्म एउटा बनाउन खोजेँ, मानौँ मलाई फर्म बनाउनु छ, मैले पनि धेरै यो कुराहरूलाई चाहिँ त्यति गरेको छैन। मानौँ मैले एउटा इभेन्ट होस्ट गरेँ अरे होइन, मानौँ मैले चाहिँ एआईको इभेन्ट होस्ट गरेँ। सो एआई इभेन्ट भनेर press enter to start from scratch अरे स्क्रैचबाट पनि तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ आफ्नो आइडिया। मानौँ मैले लोगो सोगो पनि राख्न सक्छु, ओके लिङ्कहरू पनि राख्न सकिँदो रहेछ। मैले यो धेरै एक्सप्लोर गरेको छैन, म तपाईँलाई एकदम टु बी अनेस्ट भन्नुपर्दाखेरि मानौँ मैले योभन्दा बेटर छ क्यारे मसँग। ओके ल म मानौँ यो कुराहरूलाई पिक्चर मसँग योभन्दा बेटर छ जस्तो लाग्छ मलाई चाहिँ, छैन रहेछ। एआई भनेपछि काइन्ड अफ यही कुराहरूलाई राखिदिउँ न होइन, ठिक छ, सबै राम्रो छ। सो मानौँ मैले यो कुराहरूलाई राखेँ, अपलोड हुन्छ यो कुराहरू। It's not a मतलब रकेट साइन्स है, यो कुनै पनि त्यस्तो कम्प्लेक्स कुरा भन्ने केही पनि छैन। मानौँ यसरी कभर सभर पनि राख्न सकिन्छ, कस्टमाइज गर्ने हो भने अब यही कुरालाई पनि कस्टमाइज गर्न सकिन्छ। विड हाइट यो आफैले कस्टमाइज गर्न सकिन्छ होइन। भन्नु खोजेको अब कोडिङ तपाईँलाई रिक्वायर छैन, अब यो कोडिङ यहाँ तल देखाइरहेछ यसरी भनेर मैले कस्टमाइज गरेर मेरो यो उ गर्नु छैन। जस्तै अब कभर मैले जस्तै मानौँ एड कभर भनेको छ, कभर पनि एड गर्न सकिँदो रहेछ, जुन चाहिँ I think it's very Unsplash search, अनस्प्ल्यासमा direct integration रहेछ त। मानौँ एआई लेखिदिउँ, ओके काइन्ड अफ यो कुरालाई उ गरौँ है, रिपोजिसन गरौँ न होइन, ड्र्याग तरिका। ओके अलिकति रोबोटिक कुराहरूलाई उ गरौँ न होइन, देखाउँ न यसमा पनि। ओके यसमा चाहिँ छैन है, fine, not a big deal. Customize अहिले म के गर्छु, एभा एआई इभेन्ट एट फ्राइडे, होइन एआई इभेन्ट यसो लेखिदिउँ न, फ्रेसर्स एआई इभेन्ट, सरी होइन टेक एआई इभेन्ट लेखिदिउँ न होइन। सो अभियसली योभन्दा बेटर टाइटल पनि दिन सकिन्छ। एआईलाई भनौँ न हेल्प मागेर या आफूले त्यहाँबाट गाइड पनि लिन सकिन्छ। बट you know अहिले म यो कुराहरूलाई धेरै उ गर्न चाहदिनँ। ड्र्याग टु मुभ भनेको छ, जस्तै अब मानौँ यसमा इन्सर्ट बिलो भनेको छ। सो मानौँ मैले यसमा सर्ट एन्सर, लङ एन्सर, अब यहाँ धेरै कुराहरू छ नि त जुन चाहिँ मैले एड गर्न सक्छु आफ्नो सोचाइअनुसार, आफूले एउटा हुन्छ नि आफ्नो माइन्डसेट, आफ्नो थट अनुसार, आफ्नो एउटा हुन्छ नि how am I want to create होइन, कसरी चाहिँ म क्रिएट गर्न चाहन्छु त्यो हिसाबले। मानौँ ल मैले एउटा एकछिनै अलिकति रिलेभेन्ट कुरा के हुन्छ भन्दा जस्तै मानौँ डेट, फोन नम्बर, मानौँ date set, date of birth जस्तै डेट अफ बर्थ, ओके, यो date of birth type place holder. Okay, यो टेम्प्लेटहरू पनि युज गर्न सकिन्छ गर्न चाहिँ होइन। सो I think यो मलाई अलिकति स्क्रचबाट चाहिँ अलिकति धेरै सोच्नुपर्ने हुन्छ क्या यो कुराहरूको लागि। त्यही भएर बरु creator first form, get started, use a template। Template पनि युज गर्न सकिन्छ। जस्तै मानौँ मसँग यहाँ टेम्प्लेट छ भने कन्ट्याक्ट फर्म, रजिस्ट्रेसन फर्म, मानौँ एउटा लिड जेनेरेसन फर्महरू भयो, फिडब्याक फर्म होइन, जब एप्लिकेसन फर्म। मानौँ अब कुनै पनि अर्गनाइजेसन, अफिसहरूले, कम्पनीहरूले चाहिँ एउटा जब एप्लिकेसन फर्म बनाएर, अनलाइन फर्म बनाएर चाहिँ मान्छेहरू those who want to apply for a job, they have to त्यो फर्म चाहिँ अनलाइन फर्म चाहिँ भर्नु पऱ्यो भनेर एज अ रिक्वायर उसमा चाहिँ गर्न सकिन्छ। सो मानौँ मैले रजिस्ट्रेसन फर्म यो टेम्प्लेट मैले युज गर्न चाहेँ भने I can use this template होइन। It's a very मतलब एकदमै ऊ खालको रहेछ यो। Your registration is completed, done, thank you page. Okay, मानौँ यसलाई म प्रिभ्यू गरौँ ल। I think kind of यो राम्रो छ जस्तो लाग्यो मलाई। First name, last name, email address, phone book, company, okay, where do you work भन्दा पनि यसमा एकछिन यसलाई ब्याक टु एडिटर गरौँ। मैले खासमा एआईको इभेन्टको भन्दा ठिक छ, यो पनि खासै केही ऊ छैन होइन, बट इन अ वे यसलाई मैले पब्लिस गरौँ त मानौँ कतिसम्मको यो ऊ हुँदो रहेछ भनेर हेर्नु खोजेँ। I'm just trying to अब यसलाई तपाईँले कपी गरेर लिङ्क आफ्नो लिङ्कडिनमा या आफ्नो फेसबुकमा जहाँ पनि यो लिङ्क कपी गरेर त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। सो that अब त्यहाँ अलिकति एउटा भिजुअली अपिलिङ ऊ पनि दिनुपर्ने हुन्छ, एउटा क्याप्सन या मतलब भनौँ न त्यहाँ डिटेलिङ दिनुपर्ने हुन्छ। अब जस्तै अब एउटा पोस्ट दिनुपर्ने हुन्छ, त्यो पोस्टमा अनि यो लिङ्क दिएर चाहिँ त्यो मान्छेले त्यो पोस्ट पढेर चाहिँ अनि एउटा फोटो पनि अलिकति एउटा हुन्छ नि भिजुअली अपिलिङ फोटो दिने, मतलब जसलाई चाहिँ अब यो इभेन्ट ऊ गर्नु छ, यो फर्म भर्नु भनेर चाहिँ आफूले त्यहाँ भनौँ न एउटा डिटेलिङ एउटा पोस्ट लेख्ने, त्यसपछि यो लिङ्क कपी गरेर उ गरिदिनु एन्ड it's over, मतलब त्यसपछि that's fine. Popup, full page, embed, standard हेरौँ है, स्ट्यान्डर्ड छ यो। Okay, there are so many things है which मैले आफै पनि which I also haven't explore by myself है, मैले आफैले एक्सप्लोर गरेको छैन यो कुराहरू है। त्यही भएर पनि मलाई यो कुरामा त्यति धेरै सबै कुराहरू म अहिले सबै भन्न सक्दिनँ भनौँ न, मसँग सबै कुरा यसको सबैको आइडिया छैन, बट जति आइडिया छ त्यति कुराहरू चाहिँ मैले भनिरहेको छु because I am trying my best to give you the information that I have. अब यो इन्टिग्रेसनको कुरा गर्नुपर्दा नोसन, गुगल सिट होइन, स्ल्याक, वेबुक, एयरटेबल, यिनीहरू चाहिँ मलाई त्यति थाहा छैन। स्ल्याक, नोसन, गुगल सिटहरू अलिअलि अलिअलि नै धेरै नै छ त्यसको आइडिया। गुगल एनालिटिक्स, एक्सेल होइन, अभियसली यो सबै यस्तो एज अ टेक इन्थुजियास्टिक या as a take nerd मतलब भनौँ as a tech guy I should be aware of this, भनौँ न I should have the aware of this all this tool भनौँ न। बट अब यस्तो हो, अब जुन कुरा हामीले इम्प्लिमेन्ट गर्छौँ, युज गरिरहन्छ, त्यसको मात्रै याद हुन्छ। ड्रप बक्सहरू भयो होइन। इन्टिग्रेसन अहिलेको लागि कुनै पनि गर्नु पर्दैन। जस्तो मानौँ म नोसनलाई कनेक्ट गर्न चाहन्छु होइन, नोसन पनि काइन्ड अफ एउटा तपाईँको कुनै पनि एउटा स्केड्युल, फाइल्स, फोल्डर या तपाईँको एउटा टाइम टेबल ओभरअललाई चाहिँ एउटा अर्गनाइज तरिकामा राख्नु छ भने चाहिँ बिजनेस फिल्डमा हुने मान्छेहरूले चाहिँ धेरै युज गर्छन् नोसन। मैले यसको पनि भिडियो बनाएको छु, यसको बारेमा पनि पहिले मैले भिडियो बनाइसकेको छु। You can check on my YouTube channel, गएर चेक गर्न सक्नुहुन्छ। यो अर्गनाइज बनाउनुको लागि अब यस्तो हो, कोही मान्छेले अब एउटा एकदमै स्केड्युलहरू, टाइम टेबल अब हुन्छ नि, बिजनेस मिटिङ, उनीहरूको आफ्नै एउटा वर्किङ आवर्स होइन सेटअप गर्नु छ, अर्गनाइज के भएको यो। ओके, म यसलाई अहिले गर्दिनँ, मलाई गर्नु छैन भने मतलब गर्न मिल्छ भनेर तपाईँलाई आइडिया भइहाल्यो। आऊ टाउको दुख्यो म के भएको यार यस्तो। सेटिङ्समा खासै अहिले म केही जान्नुपर्ने जरुरी छैन, इन्टिग्रेसन देखाइहालेँ, सेयरको कुरा यही भइहाल्यो। भनौँ रजिस्टर फर्म, कस्टमाइज, अब यो प्रो भर्सनको पनि छ होइन, के customer Tally form site name, अब यहाँ तपाईँले साइटको नेम दिँदा हुन्छ, साइटको आइकन यो अभियसली खासै केही जरुरी छैन अहिले, यो हामी जस्ट स्याम्पल कुराहरूलाई मात्र उ गरिरहेछौँ। एडिट एड लोगो एड, मानौँ न मैले अघि लोगो यहाँ एड गरेको थिएँ नि, त्यस्तै खालको लोगो फेरि हालिदिन्छु है त म। ओके ओके ओके, ल मानौँ यसलाई हालिदिउँ। लिङ्कहरू पनि यहाँ राख्न सक्नुहुन्छ है। जस्तै मानौँ तपाईँले अब आफ्नै प्रोफाइलको या आफ्नो एउटा केही साइट बनाउनु भएको छ भने त्यसको पनि राख्न सकिन्छ। It's not like मतलब तपाईँले राख्न नसक्ने भन्ने कुरा केही पनि हुन्न। अनस्प्ल्यासमा जाउँ फेरि, AI AI AI, I like this thing, यो मलाई यो लास्ट मनपर्छ यो कुरा चाहिँ। अब यस्तो तरिका भएपछि अलिकति तपाईँको यो जुन फर्मको टेम्प्लेट भनौँ या फर्मको एउटा प्रेजेन्टेबल वेमा देखिन्छ, अलिकति अझै काइन्ड अफ अट्र्याक्टिभ देखिन्छ, आई क्याची देखिन्छ होइन, अलिकति भनौँ न एउटा फ्ल्यासी देखिन्छ भनौँ न, माइट गना you know. अब यो कुरा त भइहाल्यो होइन। सबमिसन रजिस्ट्रेसन सेयर गर्न सकियो होइन। Use custom domain, custom domain पनि युज गर्न सकिन्छ। स्ट्यान्डर्ड, अब अहिले कस्टम डोमेनको लागि त्यति खासै चिन्ता लिनु पर्दैन। समरी हेरौँ, समरी के हो? ओके नो कम, के भयो, समरी छैन त यार। ओके ओके, रोड म्याप होममै जाउँ पहिला सुरु होइन, it's not needed. अब जस्तै मेन कुरा त्यही हो, फर्मको लागि चाहिँ यो एकदमै काम लाग्छ क्या फर्महरू। तपाईँ जस्तै गुगल फर्म सिट सरी फर्महरू तपाईँले जसरी त्यो बनाउनुहुन्छ नि त्यही तरिकाको लागि चाहिँ काम लाग्छ क्या यो कुराहरू। अब बाँकी त खासै यो त्यति अरूको लागि, अरू पर्पजको लागि चाहिँ त्यति धेरै चाहिँ मैले हेरेको पनि छैन, यसको एक्सप्लोर गरेको पनि छैन त्यति होइन। But you can explore by your own self, by yourself, and you will get the knowledge by experiencing, by interacting, अथवा भनौँ न यो कुरामा इन्भल्भ इन्गेज भएर त तपाईँ यो कुरामा राम्रो हुँदै जान्छ। Then you get the point. Road map हेरौँ न, रोड म्याप सबमिट, धेरै कुराहरू छ जुन चाहिँ मैले पनि यसको इन्फर्मेसनको बारेमा त्यति मैले नि उ गरेको छैन। But you can decide how you can want to create a form, coding require पनि भएन, जस्ट ड्र्याग एन्ड ड्रप, अलिकति दिमाग लगाएर इन्फर्मेसनहरू के अरे अलिकति ड्र्याग एन्ड ड्रप गरेर दिमाग लाउने त हो, बाँकी त तपाईँको हातमा छ। तपाईँले यो कुरालाई, यो भिडियोको यो जति पनि कुराहरू छ यो कसरी लिनुहुन्छ यो कुराहरूलाई। सो I think tally यो जुन फर्म छ, जुन एउटा फर्म बनाउने एउटा यो साइट वेबसाइट छ, यो प्लेटफर्म छ, I think it's a very very convenient. रिवार्डहरू, feature request रे। अरे किन यस्तो स्लो भएको खै। ओके, सो या यो भिडियोमा यति नै थियो। सो धेरै लामो भिडियो पनि बनाउनु सरी धेरै यो भिडियोलाई पनि त्यति लामो पनि बनाउन चाहदिनँ। सो यही हो यो भिडियोमा यति नै। So if you haven't subscribe my channel then please subscribe my channel, अनि अल्सो लाइक गरिदिनु, कमेन्ट सेयर गरिदिनु, सबै कुरा गरिदिनु, सो that अझै धेरैभन्दा धेरै मान्छेहरू मेरो अडियन्सहरू रिच आउट होस्, राइट अडियन्स रिच आउट होस्, राइट अडियन्सले यो मेरो च्यानल उहाँहरूले पाओस् र अनि साथसाथै अब जस मेरो मेहनत पनि खेर नजाओस् मेन कुरा। सो 580वटा भिडियो हालिसकेँ मैले, अस्ति नै भन्छु 200 सब्सक्राइबर हाम्रो माइल स्टोन थियो र I have created मतलब 200 सब्सक्राइबर माइल स्टोन। हामीले जसरी पनि अब यो कुरालाई चाहिँ अमलमा राख्नुपर्छ। We have to we have to keep the commitment into this thing है। सो या यो भिडियोमा यति नै। सो बाँकी अब नयाँ भिडियोमा हेरौँला। सो